त्यसपछि revenue revenue.fgo.gov.np हामीले सर्च बारमा राख्यौँ। त्यसलाई हामी इन्टर गरौँ। यो राजस्व प्लेटफर्ममा स्वागत छ भनेर लेखेको छ। यो नेपाल सरकार अर्थ मन्त्रालय अन्तर्गत महालेखा नियन्त्रक कार्यालयले बनाएको वेबसाइट हो। यो पब्लिकले राजस्व तिर्नका लागि बनाएको वेबसाइट हो है। अब यहाँ त आइडी बनिसकेको छ, युजर नेम, पासवर्ड हैन। यदि तपाईसँग आइडी छैन भने सबभन्दा पहिला आइडी साइन अप गर्नुपर्छ। साइन अपका लागि यहाँ आफ्नो जुनसुकै मोबाइल नम्बर राख्न सकिन्छ र भेरिफाई गर्न यहाँ भेरिफाई गर्न यसरी चाहिँ भेरिफाईमा पठाइसकेपछि मोबाइलमा ओटिपी जान्छ। त्यसपछि त्यहाँ प्यान नम्बरहरू राखेर कुन स्कुलको तिर्ने हो कि राजस्व अथवा आफ्नै प्यान नम्बरबाट गराए पनि भयो र स्कुलको राजस्व तिर्ने बेलामा स्कुलको प्यान नम्बर राख्ने, अर्को कुनै अफिसको राजस्व तिर्दा त्यो अफिसको प्यान नम्बर राख्ने, यसरी गर्न सकिन्छ। त्यो म अब सिकाउँछु। सबभन्दा पहिला यो आइडी क्रिएट गर्ने। आइडी क्रिएट भइसकेपछि मेरो युजर नेम के भयो, राणा डी भन्ने भयो र पासवर्ड चाहिँ नदेखाऊँ, पासवर्ड मैले अलरेडी यहाँ हानिसकेको छु। यसलाई हामीले साइन इन गर्ने। साइन इन गरिसकेपछि यो ड्यासबोर्ड देखिन्छ। यहाँ के लेखेको छ, कृपया राजस्व भुक्तानी गर्नु अगाडि विवरणहरू बुझाउनको प्यान लगायतका विवरण, कार्यालय कोड, राजस्व शीर्षक, आर्थिक वर्ष र रकमहरू अनिवार्य रुजु गर्नुहोला। यो त परे नै हैन, आर्थिक वर्ष जुन आर्थिक वर्षको बाँकी हो त्यो बुझाउने हो हैन। अब धेरै कुरा छैन। यो खोलिसकेपछि भाउचर क्रिएट गर्ने कहाँ गएर, यो नयाँ भाउचरमा गएर है। नयाँ भाउचरमा यसरी एकचोटि क्लिक गर्दाखेरि राजस्व रकम दाखिला गर्ने कार्यालय कुन सरकार अन्तर्गत पर्दछ भन्ने कुरा हुन्छ। अब सामाजिक सुरक्षाहरू यता सङ्घीयतिर, विशेष गरी स्कुलका सर म्याडमहरू पनि कन्फ्युज हुनुभएको कुरा हो। सङ्घीय सरकारमा हामीले चुज गर्छौँ है। अब हामी कुन जिल्ला हो, गोर्खा जिल्ला हो कि बागलुङ जिल्ला हो कि कास्की जिल्ला हो हैन, एउटा हामीले चुज गरौँ। ल एउटा गोर्खा चुज गरौँ। अब गोर्खा यता छनौट गरिसकेपछि अब यता कुन कार्यालय मार्फत कुन कार्यालयले चाहिँ राजस्व तिर्दै हो भन्ने कुरा यहाँबाट सिलेक्ट गर्छौँ। यहाँ कार्यालय कोड दिएको छ, यहाँ कार्यालय कोड दिएको छ हैन, यो यताको कार्यालय कोड हो, यो राजस्वकै कोड होला है। अब स्कुलले तिर्नु पर्यो, यहाँ स्कुलको त विद्यालयको त देखाउँदैन। हामीले कुन चुज गर्छौँ, कोष तथा लेखा नियन्त्रक कार्यालय है। त्यसपछि हामी यहाँ माथि नयाँ भन्ने छ, नयाँमा चुज गऱ्यौँ। यो प्यान नम्बर इलाका प्रशासन कार्यालयको रहेछ। हामीले अब कुन स्कुलबाट तिर्ने हो त्यो प्यान नम्बर राख्छौँ हामी, अटोमेटिक यहाँ नाम आउँछ। एउटा हानौँ 2015 79 398 हानौँ ल। यो चाहिँ थानी प्राइमरी विद्यालय, प्राथमिक विद्यालयको रहेछ, थानी PRIMARY। यहाँ नम्बर अब स्कुलको राखे पनि भयो, नराखे पनि भयो। अब हामी तल जान्छौँ, रेभिन्यू हेड छान्छौँ। अब पारिश्रमिक कर 11,112 चुज गर्छौँ हैन। अब विशेष गरी विद्यालयले तिर्ने भनेको यो पारिश्रमिक कर, त्यसपछि सामाजिक सुरक्षा कर कहाँ छ खै, 11,211 हो कि जस्तो लाग्छ मलाई, हो।
पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर चाहिँ 11,211। हरेक महिना या हरेक त्रैमासमा चाहिँ विद्यालयको तलब जान्छ विद्यालयको खातामा। कतिपय पालिकाहरूले चाहिँ शिक्षकै प्यान नम्बरमा डाइरेक्ट EFT बनाइसक्नु भएको छ र कतिपयको बनिसकेको छैन जस्तो लागेको छ। अब यहाँ के गर्ने, कुन कुन महिनाको राजस्व दाखिला गर्दै हो, वैशाख, जेठ, असार, सासु कर भनेर राख्ने। अब कति हो, अब प्राइमरीको कति त होला र, 14-15 हजार होला, 15,000 भनौँ। कतिजना शिक्षक हुन्छन् त्यसै तिनीहरूको सामाजिक सुरक्षा कर होला 15-20 हजार, 20,000 त होला नि, सबै दरबन्दी छ भने त 3 महिनाको त। अब ट्याक्स इयर अब 83-84 मानौँ या 82-83 नै मानौँ न, 82-83 नै मानौँ। त्यसपछि यहाँबाट हामीले के गर्छौँ, नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि यो ड्यासबोर्ड आउँछ। अब सेभ गर्नुहोस् र भुक्तानी गर्नुहोस् भन्नेमा हामी जान्छौँ। यसरी के भन्छ, voucher has created successfully, please proceed for payment भन्छ। अब अनलाइनमा तिर्ने हो भने यहाँ पे now गर्ने, कनेक्ट आइपिएसबाट तिर्न मिल्यो, ई सेवाबाट तिर्न मिल्यो, खल्तीबाट मिल्यो, डाइरेक्ट यो स्क्यान गरेर पनि तिर्न मिल्यो। अब त्यसो गर्ने होइन भने के गर्ने त भन्दाखेरि अब यो बस उता गएर बसिसक्यो, म देखाउँछु तिर्न बाँकी भौचर, भुक्तानी नगरिएको भौचर। अब यसलाई प्रिन्ट गर्ने है, यसलाई प्रिन्ट गर्ने है। अब यो 57मा राख्दाखेरि यो ठिक्क हुन्छ क्या, त्यही भएर मैले राखेको नै ठिक छ जस्तो लाग्छ। अब यो भौचर प्रिन्ट गरिसकेपछि यो भौचर लिएर हामी ब्याङ्कमा जान्छौँ है। ब्याङ्कमा गइसकेपछि आधी ब्याङ्कले राख्छ, आधी हामीलाई यहाँ छाप लगाएर मिति लेखेर कुन दिन दाखिला भएको हो त्यो मिति लेखेर हामीलाई ब्याङ्कले दिन्छ है। ल सर म्याडमहरू नमस्कार, धन्यवाद।